कोही साथीलाई केही भयो भने एकजुट हुनुपर्छ है। कसैमाथि केही भयो भने आज कहीँ छोड्नुहुन्न। यो तरिकाले हुँदैन, यसै
होइन, अरू केही पनि परेन, कारोबार बन्द गर्नु सब।
यो दृश्य नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से परिसरको हो। चारवटा लगानीकर्ता संगठन सहित सेयर लगानीकर्ता आन्दोलनमा उत्रिए। अनलाइन कारोबार प्रणाली कार्यान्वयनमा समस्या देखिएको र लगानीको सुरक्षा नभएको उनीहरूको तर्क छ।
अनलाइन आउनुपर्छ, यथाशीघ्र आउनुपर्छ, कमी कमजोरीहरू के कस्तो छ त्यो यथाशीघ्र द्रुतगतिले हटाउनुपर्छ र यसको विषयमा वाइको कम्पनी अनलाइन यो नेप्सेहरूले होइन हामीसँग नेगोसिएट गर्नु पर्यो, कहाँ के कमी कमजोरी छ उहाँले बसेर सबै कुराहरू भन्नु पर्यो।
किन चाहियो?
लगानीकर्ताले आफ्नो आन्दोलन पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली नआएसम्म नरोकिने र नेप्सेबाट घर समेत नफर्किने तथा कारोबार नै ठप्प पार्ने जस्ता अडान समेत राखे।
आन्दोलनको स्वरूप एकदम लम्बो, एकदम हामीलाई हाम्रो यो कारोबार बन्द, आजबाट कारोबार बन्द हुन्छ। आजबाट कारोबार बन्द भएर अनलाइन नआउन्जेलसम्म, हाम्रो हातमा अनलाइन नआउन्जेलसम्म आमरण अनसन बस्नुपर्छ भने म यहाँ बस्दैछु।
आक्रोशित लगानीकर्ताले नेप्सेका सीईओ चन्द्रसिंह साउदको राजीनामा समेत मागे।
घुसखोरी चन्द्रे राजीनामा दे, घुसखोरी चन्द्रे राजीनामा दे।
लगानीकर्ताको दबाव ठेगी नसक्नु भएपछि नेप्से प्रमुख साउदले मंसिर 23 गतेदेखि पूर्ण अनलाइन सुरु हुने आश्वस्त पार्नुभयो। आंशिक र ऐच्छिक रूपमा लगानीकर्ताले मंसिर 23 गतेदेखि पूर्ण अनलाइनको युजर नेम र पासवर्ड पाउनेछन्। नेप्सेले अनलाइन प्रणाली लगानीकर्ताको हातमा छाड्नु अघि तालिम दिने पनि जानकारी दिएको छ। नेपाल stock exchange vendor company वाइको बीच पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली लगानीकर्ताको हातमा पूर्ण रूपमा जनवरीदेखि दिने समझदारी भएको छ र त्यसपछि कसैले पनि ब्रोकरका माध्यमबाट कारोबार गर्नुपर्ने अवस्था नरहने नेप्सेको विश्वास छ। क्यामेरा पर्सन जीवन सुवेदीका साथ राजकुमार श्रेष्ठ र सुमन शर्मा, काठमाडौँ।